अहिले चाहिँ अब विकास बजेट खर्च नहुनुको एउटा अवस्था चाहिँ श्रमिक अभाव पनि हो र त्यसमाथि अहिले माहौल पनि, काम गर्ने माहौल पनि नेपालमा छैन। अब अहिले हालसालैको कुरा गर्ने हो भने त यो जेनजी आन्दोलनपछि अस्थिर भएको कारणले गर्दाखेरि पनि कामहरू भएको छैन र त्यसपछि पनि अब अहिले चाहिँ अर्थ मन्त्रालयले सकेसम्म विकास बजेटलाई चाहिँ खुम्च्याउने नै प्रयास गरेको देखिन्छ र विकास बजेटमा खर्च गर्ने रकम नभएको नै आभास हुन्छ र उहाँहरूले यसलाई यो विनियोजित बजेटलाई कसरी सङ्कुचनमा ल्याउने भन्ने नै बढी उहाँहरूको चाहिँ उद्देश्य देखिएको छ र बजेट अभावकै कारणले गर्दा काम भएको छैन र त्यो काम नभएकै कारणले गर्दाखेरि नेपाली दाजुभाइहरू चाहिँ विदेश जानुभएको छ र उहाँहरू विदेश गएकै कारणले गर्दाखेरि मजदुर अभावहरू भएको छ भन्दाखेरि यो सबै कुरा चाहिँ यसको कारक तत्त्व हो। मूल कुरा चाहिँ हामीले अर्थतन्त्र चलायमान गर्न सकेका छैनौँ। अर्थतन्त्र चलायमान नहुनुको प्रमुख कारण चाहिँ निर्माण क्षेत्रै चलायमान नहुनु हो। निर्माण क्षेत्र भनेको उद्योगहरूको पनि उद्योग हो। यो चलायमान हुने बित्तिकै अन्य उद्योगहरूलाई सप्लिमेन्ट गरेर सबै उद्योगहरू चल्थे। सिमेन्ट डन्डी इँटाको मात्र होइन कि खाद्यान्नदेखि लिएर मासु पसलदेखि लिएर तरकारी पसलदेखि लिएर यातायातदेखि लिएर सबै कुरा चलायमान हुन्थ्यो। यो कुराको चाहिँ सङ्कुचनमै छौँ। अहिले निर्माणको काम नहुनुको प्रमुख कारण चाहिँ आर्थिक अभाव हो भने दोस्रो कारण मजदुर अभाव पनि हो।